दाइ, बिन्ती छ, मलाई माफ गरिदिनु। मैले यसो जानी गरेको होइन।
के अरे म माफ गरिदिनु रे? श्यामदा हिँडिहाल्नु, तपाईँ हिँडिहाल्नु।
बाबु, हामीलाई माफ गर्दे छोरा, तँ कहीँ पनि नजा।
तपाईँको जस्तो बुद्धि, तपाईँको जस्तो मन यदि मेरो पनि हुन्थ्यो भने नि म आफ्नो कोठामा आफै बसेर तपाईँलाई निकाल्दिन्थेँ। तर मैले यसो गर्दा मेरी कान्छीको मन दुख्छ, किनकि मेरी कान्छी कसैको पनि दुःख देख्न सक्दिनन्। त्यसैले हामीले लिएको कोठामा तपाईँहरू नै बस्नुहोस्, हामी चाहिँ तपाईँहरूसँग बस्दैनौँ। हामी आजै राति गाउँ जान्छौँ। यदि आजै राति गाउँ जान
नमस्ते साथी, आज पनि मैले कान्छी सिरियलको नयाँ रिभ्यू लिएर तपाईँहरू माझ उपस्थित भइसकेको छु। हो दर्शकबिन, बिचरी सोझी कान्छीले अब भने आफ्नो श्रीमान सागरलाई छुटाएर ल्याइसकेपछि अब भने सागरले भने आफ्नो श्रीमतीलाई साथ सपोर्ट नदिएको भनेर आफ्नो भाइ र आमालाई एकदम नराम्रो नजरले हेरिरहेका छन्। यो भाइ र आमाले मेरो श्रीमतीलाई साथ सपोर्ट दिएको भए आज म यिनीहरूलाई धेरै माया गर्ने थिएँ, तर पनि मेरो कान्छीले आफ्नो सानी छोरीलाई पनि छोडेर पनि मलाई निर्दोष साबित गर्न, प्रमाणहरू जुटाउन, मलाई छुटाउनको लागि रात दिन नभनेर अहोरात्र खटिन्। त्यसै कारणले आज म यो ठाउँमा छुटेर आएँ। तर पनि मेरो भाइ र आमा पनि मलाई छुटाउनलाई लागि पर्नु भएन, उल्टै मेरो श्रीमतीलाई तनावमाथि तनाव मात्रै दिनुभयो भनेर धेरै रिसाएका छन् सागर। कान्छीले पनि रिसको झोकमा भनेकी थिइन्, पहिला मेरो श्रीमानलाई मात्रै छुट्याउन पाऊँ, त्यसपछि तिमीहरूको नजरमा पर्नै दिन्न, तिमीहरूको नजिक नराखेर म अन्यत्र कतै कसैले थाहा नपाउने ठाउँमा म लगेर टाढा बस्नेछौँ हामी भनेर कान्छीले भनेकी थिइन्। अहिले भने सागर छुटेर घरमा ल्याइसकेपछि उनले घरमा आउन मानिरहेका थिएनन्। सागरले पनि सारा कुराहरू आफ्नो भाइको आमाको कुराहरू बुझिरहेका थिए। अब भने कान्छीले नै जसरी भए पनि तपाईँ छुटेको कुरा तपाईँको भाइलाई, आमालाई अनि सागरको तपाईँको सरलाई, सरको बुवालाई सबैलाई जानकारी गराउनुपर्छ तपाईँ निर्दोष भएर छुटेको कुरा। होइन भने तिनीहरूले मलाई धेरै नराम्रो मानिरहेका छन्। तपाईँले जेलबाट छुटाएर ल्याएको कुराहरू उनीहरूलाई जानकारी गराउनै पर्छ, तपाईँको मुख देखाउनै पर्छ, हिँड्नुहोस् भनेर जसरी भए पनि सागरलाई उनले घरमा ल्याएकी थिइन्। घरमा ल्याइसकेपछि सन्तोष भने आफ्नो आमाको प्रेसर चेक गराउन भनेर, उपचार गराउन भनेर उनी सहरतिर लागेका थिए। तर भने सागरले धेरै समयसम्म श्यामदाईलाई पनि लिएर आएका थिए। धेरै समयसम्म ढोका बन्द थियो, उनीहरू कोठामा बसेर काम आराम गर्न नपाइसकेपछि, कोठा बन्द भइसकेपछि सागर झन् रिसले चुर बनेका थिए। यो सन्तोष कहाँ हिँडेको होला, घर छाडेर कोठाको चाबी त राख्नुपर्ने थियो छैन, तर श्यामदाईलाई यत्रो लामो समय पश्चात ल्याएर पनि आरामले राख्न पाइएन भनेर सागर धेरै दुखी भएका थिए। नभन्दै फोन गरेर आफ्नो भाइलाई भन्न साथ उनको आमा र भाइ भने खुसी हुँदै आएका थिए। अब भने त्यो कान्छीलाई सदाको लागि मेरो सागरको जीवनबाटै हटाउनुपर्छ भनेर ती आमा छोराले गन्थन मन्थन गर्दै आएका थिए। ती पापिनी अब भने सागरको नजिक त छैन होला, उसले मेरो सागर पक्का पनि एक्लै छुटेर आयो, त्यो कान्छीले थाहै छैन होला मेरो सागर छुटेको कुरा भनेर भनेका थिए। तर भने सागर आफ्नो श्रीमतीले अहोरात्र खटिएर छुटेको कुरा उनीहरूलाई बल्ल पछि सबै कुराहरू थाहा भयो कि उनीहरूले स्पष्टीकरण सबै कुरा भनिसकेपछि सागरले आफ्नो आमालाई भाइलाई सबै कुरा जानकारी गराइसकेपछि थाहा भयो। अब भने सागरले आफ्नो आमालाई भाइलाई कान्छीसँग माफ माग, तिमीहरूले म नहुँदाखेरि कान्छीलाई यति धेरै दुःख दिएछौ, तनाव दिएछौ, तिमीहरूले गर्नै नहुने व्यवहारहरू गरेछौ, तर यस्तो नगर्नु पर्ने थियो। एउटा चेलीलाई, एउटा बुहारीलाई, एउटा भाउजूलाई तैँले राम्रोसँग हेर्नुपर्ने थिएन, तिमीहरूले नराम्रो व्यवहार गरेर अरूले जे भने पनि तिमीहरूले राम्रो गर्नुपर्ने थियो। म जेलमा भएको मौका छोपेर तिमीहरूले मेरो सोझी श्रीमती कान्छीलाई मौकाको फाइदा उठायो होइन, दुःख दियौ, तनाव गरायो होइन भनेर सागर धेरै रिसाएका छन् आफ्नो श्रीमती सोझी भएको कारणले। अब भने ती सासूले र देवरले हेपेको कुराहरू सागरले पनि गरिरहेका छन्। अब भने भोलि नै हामी गाउँ जान्छौँ, गाउँमा गएर सासू ससुरासँग भेट्छौँ अनि छोरीहरूलाई भेट्छौँ, सबैजनालाई भेटेर छोरीहरूलाई अब भने हामीले ख्याल गरेर राम्रोसँग राख्छौँ भनेर कान्छी र सागरले कुराहरू गरिरहेका छन्। श्याम दाईलाई पनि त्यो घरमा राखेका छन्। अब पनि भोलि नै हामी ट्याक्सी चढेर जानेछौँ भनेर श्याम दाईलाई लिएर जाने कुराहरू गरिरहेका छन्। हो दर्शकवृन्द, अब भने सागर र कान्छीले कुरा गरिरहेका छन्। श्याम दाईले भने हाम्रो यत्रो ठुलो दुःखमा साथ दिनुभयो अनि मित दाईले पनि हामीलाई साथ दिनुभयो, तर भने श्याम दाईलाई त भेटियो, अब राम्रोसँग बिदा गरौँला, भेटौँला, तर भने मित दाईलाई अझसम्म पनि हामीले भेट्न सकेका छैनौँ। अब भने जसरी भए पनि फोन गरेर हामीले मित दाईलाई पनि भेट्नुपर्छ, तपाईँ छुटेको कुरा खबर गर्नुपर्छ भनेर कान्छीले आफ्नो मित दाईलाई भन्ने भनेर भनिरहेका थिइन्। अब भने मोबाइल किनेर तुरुन्तै मित दाईलाई पनि खबर गर्नु पऱ्यो, तपाईँ छुटेको कुराहरू भन्नु पऱ्यो भनेर भनेकी थिइन्। अनि नभन्दै उनीहरू मित दाईको घरमा जानु पऱ्यो, फोन लागेन, हामीसँग फोन पनि छैन भनेर मित दाईलाई भेट्न गएको बेलामा मित दाई त त्यो घरमा हुनुहुन्थेन अहिले, तर भने मितिनी भाउजू र एउटा त्यो षड्यन्त्रकारी एकदम उसको बहिनीले भने एकदम योजना बनाएर मित दाईको मितिनी आमालाई उनीहरूले भिरबाट गुल्ट्याएको रहेछन् भन्ने कुरा सबै कान्छीले र सागरले थाहा पाइसके। अब भने मितिनी भाउजूलाई जसरी भए पनि कानुनको फन्दामा लानुपर्छ, यिनीहरूलाई ठिक पार्नुपर्छ भन्ने कान्छीलाई लागिसकेको छ। त्यस्तो बलबैँस भएको हुँदा खाँदैको राम्रै मान्छेलाई, मित दाईको आमालाई, मितिनी आमालाई उनीहरूले भिरबाट षड्यन्त्रपूर्वक गुल्ट्याएका रहेछन् भन्ने कुरा कान्छीले थाहा पाइसकेपछि अब भने उनीहरूलाई पनि जेलमा हाल्नै पर्छ। जसरी सागरलाई दोषी ठहर्याउनका लागि उनीहरूले योजना बनाएर सागरलाई जेलमा कोचेका थिए, पछि कान्छीले निर्दोषको प्रमाण ल्याएर सागरलाई छुटाए अनि जुन दोषीहरू छन् जेलमै, अब भने जसरी भए पनि ती मितिनी भाउजूलाई पनि जेलमा हाल्नै पर्छ। त्यस्तो षड्यन्त्र गरेर मित दाईको आमालाई, मितिनी आमालाई उनीहरूले मारेका रहेछन् भन्ने कुरो थाहा भइसकेपछि अब भने कुनै पनि हालतमा मित दाईले पनि छोड्नु हुँदैन, कान्छी र सागरले पनि लागि पर्नुपर्छ भन्ने हामीलाई लागेको छ। उतातिर कान्छीको माइतमा भने ठुले दाईले पनि खुसी भएका छन्। अब भने सहरमा म बहिनी ज्वाइँलाई खोज्न त गएका थिएँ, तर भने बहिनीलाई भेटिनँ अनि उनको सासू र देवरले मलाई रिसाएर बसेका थिए, उनीहरूले केही पनि खबरहरू दिएनन् भनेर भनिसकेपछि ठुलो दाइले पनि अब भने बुवा आमाले थाहा पाइसक्नुभयो। सागरले पनि म छुटेर आइसकेँ बुवा आमा, तपाईँहरू के कस्तो हुनुहुन्छ, हालखबर के छ भनेर फोन गरिसकेपछि सागरका ससुरा बुवा सासू आमा पनि धेरै खुसी हुनुभएको छ। हामीलाई थाहा थियो तपाईँ छुट्नुहुन्छ भनेर, तपाईँ यस्तो निर्दोष मान्छे, तपाईँ महान हुनुहुन्छ ज्वाइँ साहब, जसरी भए पनि आउनुहोस् हामीलाई भेट्न, अब घरमा आउनुहोस् भनेर भनिसकेपछि सायरा छोरी अनि अर्को दिदी, सायराको दिदी पनि धेरै खुसी भएका छन्। बाबा आउनु है भोलि नै तपाईँको धेरै याद आएको छ भनेर भनिरहेका छन्। अब भने कान्छी र सागर पनि गाउँमा गएर आफ्नो छोरीहरूलाई भेट्ने अनि बुवा आमासँग खुसी साट्ने बाचा गरिसकेका छन्। अब भने ठुले दाइले पनि बहिनी ज्वाइँ आइसकेपछि मेरो पनि धुमधामले विवाह गर्नुपर्छ है त बुवा आमा भनेर भनिसकेका छन्। बुवा आमाले पनि पहिला कान्छी आएर कान्छीसँग सल्लाह गरौँ के हुन्छ कुराकानी, त्यसपछि बल्ल तिमीहरूसँग धुमधामले विवाह हुन्छ भनेर भनिसकेपछि ठुले दाइले पनि कान्छीले के भन्ने र अर्ती उपदेश त देली नि, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ। ठुले दाइ अब भने धोका नदिनुहोस् कसैलाई पनि, राम्रोसँग काम गर्नुहोस्, बुवा आमालाई हेर्नुहोस्, तपाईँकै हो भरोसा, भाइ भने विदेशमा छ, बुहारी भने माइततिर, अब तपाईँले बिहा गरिसकेपछि डमरी भाउजूले पनि बुवा आमालाई धोका दिनुहुन्न, राम्रोसँग हेर्नुपर्छ भनेर अब भने कान्छीले सारा कुराहरू उपदेश दिनेछन्। दर्शकवृन्द, यतातिर सागरको आमा र भाइ भने हार गुहार गरिरहेका छन्। अब भने सागर फर्केर नआउला, यिनीहरू माइतमा गइसकेपछि उतैबाट बेपत्ता होलान्, हामीलाई कसले हेर्ला, कसले पाल्ला हामीलाई भनेर सीताराम भन्ने आमा पनि एकदम तनावमा बसिरहेकी छिन्। जब उनले कान्छीलाई आँखा फुट्न रुचाउनिन् र आफ्नो छोरालाई पनि पहिला पैसाको लोभमा आफ्नो छोरालाई पनि मार्न तयार भएकी थिइन्। अहिले भने उनले मलाई पाल्ने भनेको यही सागर हो, यही हो, धेरै कमाउने, पैसा कमाउने, यसले माया, यसको माया पाउनलाई अब भने म जुनसुकै हालतमा पछि पर्नुपर्छ भनेर सीताराम भन्ने आमाले पनि सागर मलाई छोडेर नजा, भाइलाई छोडेर नजा, हामीलाई नछोड, हामी पनि आउँछौँ, यहीँ फर्केर आऊ है सानी नातिनीलाई लिएर भनेर उनी हार गुहार गरेकी छिन्। सन्तोषले पनि आफ्नो दाइलाई, दाइ हामी के गर्ने अब, तपाईँहरू फर्केर आउनु है ससुराली गइसकेपछि भनेर भनेका छन्। तिमीहरू जे गर्छौ गर, मलाई केही मतलब छैन के, तिमीहरू आफ्नो बाटो गर, म अब कहिल्यै नफर्किने गरी हामी उतैतिर बस्नेछौँ भनेर सागरले पनि एकदम निर्दयसँग भनेका छन्। त्यस्तो नभन्न पर्ने हो, आफ्नो भाइ कमाइ पनि छैन अहिले, भाइ सानै छन् बिचरा सन्तोष, अहिले भने सीताराम भन्ने आमाको दिमागी हालतै ठिक छैन, कहिले के भन्छन् बुहारीलाई नराम्रो मान्छन्, कहिले राम्रो मान्छन्, कहिले आफ्नै छोरालाई राम्रो भन्छन्, कहिले नराम्रो भन्छन्, उनको बानी व्यवहारै त्यस्तै छ। अब भने उनले आफ्नो आमाको बानी व्यवहार यस्तै छ भनेर माफी देलान् कि नदेलान् त अब उनीहरू माइतमा गइसकेपछि फर्केर आउलान् कि नआउलान्। कान्छीले जे होस् सागरले नमाने पनि आफ्नो भाइ र आमालाई कान्छीले चाहिँ कुरो बुझ्छिन्, उनले चाहिँ आफ्नो भाइ र आमालाई माया गर्नुपर्छ, उनीहरू हामी अब सँगै फेरि मिलेर बस्नुपर्छ भनेर जसरी भए पनि सागरलाई उनले आफ्नो छोरीहरू सपरिवार लिएर सहरमा आउनेछन्, फेरि पनि उनीहरू मिलेर बस्नेछन् भन्ने हामीलाई लागेको छ। सहरमा चण्डिकाले भुँडी बोकेर छोरा पनि पाइसकी गरे भन्ने सारा कुराहरू गाउँमा हल्ला भइसकेको छ। चण्डिकाको सौताले भने अहिले सबै कुराहरू थाहा पाइसकेपछि गाउँको नारीहरूले सबै कुराहरू भनिसकेपछि अब भने चण्डिकाको सौता पनि अब भने आफ्नो ससुरालाई लिएर गाउँ सहरमा खोज्नलाई जाने भएकी छिन्। मलाई धेरै तनाव दिने, मलाई ढाँट्ने मेरो श्रीमानले जसरी भए पनि म मेरो ससुरालाई लिएर जान्छु भनेर चण्डिकाको सौता पनि अब एकदम हार गुहार गरेकी छिन्। ती पातली पनि अब जसरी भए पनि मैले कुनै पनि हालतमा छोड्दिनँ, तपाईँको छोरोले मलाई धोका दिएर तपाईँलाई मैले पालेर बसेको छु ससुरबुवा, तपाईँले पनि मलाई साथ दिनुपर्छ, हिँड्नुहोस् भनेर भनिसकेपछि अब भने चण्डिकालाई ठिक पार्नलाई सहरमा जाने भएका छन्। त्यस्तोरी गाउँमा विवाह गरेर राखिसकेपछि धेरै काम गरिरहेकी छिन् ती पातलीले। अब भने तिनको श्रीमानले भने चण्डिकालाई धेरै माया गरेर उतातिर छोरो पनि पाइसकेका छन्। हो दर्शकवृन्द, अब भने चण्डिकाले छोरो पाइसकेपछि चण्डिकालाई छोडिदिनुपर्छ, अब भने पहिलाकै श्रीमतीलाई हेर्नुपर्छ भन्ने तपाईँहरूलाई लागेको छ कि चण्डिकासँगै बस्नुपर्छ। चण्डिकासँग ती पुरुषको माया प्रेम गहिरो बसेको छ, तर भने उनले आफ्नो श्रीमतीलाई ख्यालवास्ता गर्न छोडिसकेका छन्। उनीहरू मिलेर बस्नुपर्छ भन्ने लागेको छ। अभिमान सिंह गुण्डालाई भने अब भने प्रहरीको फन्दामा परिसकेका छन्। उनी प्रहरीले घरमै गएर कान्छी गौतमले दिएको जाहेरी अनुसार कान्छीलाई धेरै तनाव दिएको अनि नराम्रोसँग उसले बन्धक बनाएर राखेको, यातनाहरू दिएको कुराहरू प्रहरी सामु पुगिसकेपछि अब भने प्रहरी खोज्दै खोज्दै ती अभिमान सिंह भन्ने प्रमुख गुण्डालाई, गुण्डाको नाइकेलाई अब भने प्रहरी गएर समातिसकेको छ। र उनको सहयोगी दिदीले भने बल्ल खाइस, ठुलो कुरा गरेर एकदम मै हुँ जान्ने, कसैले मलाई केही गर्न सक्दैन भनेर आँटेको थिइस्, अब बल्ल खोरमा परिस् होइन भनेर आफ्नै नोकर्नीले त्यस्तो भनिसकेपछि अब भने अभिमान सिंह गुण्डाको नाइकीले अब भने जेल जीवन भोग्नुपर्ने भएको छ। उनी लामो समय जेल जीवन भोगेर आएका थिए। फेरि पनि कान्छीलाई उसले आफ्नो बनाउँछु भनेर एकदम नराम्रोसँग व्यवहारहरू गरेको, नराम्रो कार्य गरिरहेको देखिसकेपछि अब भने कुनै पनि हालतमा प्रहरीले नछाड्ने, कानुन अनुसार उसलाई सजाय दिलाउने भनिएको छ। उसले त प्रहरीलाई भनेको थियो, मैले कान्छीसँग कानुनी रूपमा विवाह गरेको छु, ऊ मेरो श्रीमती हो, उसलाई मैले कसरी नराम्रो गर्न सक्छु, उसलाई मैले राम्रोसँग धुमधामले विवाह गरेर राखेको छु, ऊ मेरो श्रीमती हो, उसलाई मैले नराम्रो गर्दै गर्दिनँ। तर भने तपाईँहरू गलत ठाउँमा आउँदै हुनुहुन्छ, प्रहरी साहबहरू, प्रहरी सरहरू, तपाईँ जानुहोस्, म त्यस्तो नराम्रो मान्छे होइन, मैले त्यस्तो नराम्रो गरेको छैन भनेर उसले हारगुहार गरेको थियो। तर भने प्रहरीले को राम्रो मान्छे को नराम्रो मान्छे चिनिहालेपछि अब भने त्यो निवेदन अनुसार उनीहरू त्यो मान्छेलाई पक्राउ गर्नलाई घरमै आएका छन्। अब भने गुन्डाको खेल खत्तम भइसक्यो, ऊ अब खोरमा जाने भइसक्यो, प्रहरी आएर उसलाई जेल लैसक्यो। हो दर्शकवृन्द, अब भने त्यो गुन्डाले कान्छीलाई धेरै दुःख दियो सागरसँग छुटाउनको लागि, अनि सागरलाई त्यो जेलमा हाल्नको लागि उसकै ठुलो हात रहेछ, उसले नै प्रमाणहरू बनाएर त्यसरी कान्छीलाई दुःख दिएको रहेछ, सागरलाई फसाएको रहेछ भन्ने हामीलाई लागेको छ। अब भने सागर छुटिसके, त्यो गुन्डाले पनि सजाय पाइसक्यो। कान्छी र सागर मिलेर बस्नुपर्छ, मिलेर बसेको हामीलाई हेर्न ठुलो मन छ भन्ने तपाईँहरूलाई के कस्तो लागेको छ, आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया दिनुहोला है त। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हामीले सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै यसरी बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।